बाहिर पुग्यो होइन।
बाहिर पुगिसक्यो, बाहिर पुगिसक्यो।
एनिवे,
भने अहिले यो कला क्षेत्रलाई दले दाईसँग मनका कुरामा आज हाम्रो निर्देशक, कलाकार, वरिष्ठ कलाकारै भन्नु पऱ्यो र निर्देशक सुमन सागरजङ केसीजी हुनुहुन्छ। आज उहाँलाई हामी स्वागत गर्छौँ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा
हजुर,
कहिलेदेखि लाग्नुभयो? तपाईँलाई बाल्यकालदेखि नै यो क्षेत्रमा इन्ट्रेस्ट थियो या कलेज लाइफपछि सुरु गर्नुभयो?
खासमा चाहिँ मेरो यो कलाकारिताको यात्रा भनौँ न, वरिष्ठ त भन्नुभयो, वरिष्ठ भन्दा पनि जे होस् कलाकारितामा जे होस् लागिरहेको छु होइन, यो क्षेत्रमा धेरै नै वर्ष भयो।
हजुर हजुर,
एनिवे, म खासमा सानो हुँदाखेरि अराउन्ड 3-4 वर्षको हुँदाखेरि हाम्रो गाउँमा, मेरो घर चाहिँ अर्घाखाँची जिल्लामा होइन, अनि गाउँमा यो तिहारको देउसीको दिन, मतलब भोलि या पर्सिपल्ट पर्छ देउसिरे भन्ने हाम्रोतिर मारुनी नाच्ने चलन हुन्छ क्या, मारुनी नृत्य अथवा सोरठी पनि भन्छ त्यसलाई, कसैले कसैले मारुनी पनि भन्छ होइन।
अर्घाजी हजुर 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 हजुर
त्यहाँ चाहिँ अनि त्यो नृत्य गर्ने क्रममा चाहिँ एकजना दाजु गणेश दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ नाच्नु भएको थियो।
हजुर हजुर
अनि उहाँ अलिकति डिस्को टाइपले नाच्नु भएको थियो। उहाँ किनकि इन्डियामा बस्नुहुन्थ्यो, सायद काम गर्नुहुन्थ्यो होइन, जब गर्नुहुन्थ्यो।
हजुर,
अनि नेपाल आएका बेला डिस्को डान्स अलिकति डिफ्रेन्ट के, गाउँतिरको भन्दा डिफ्रेन्ट डान्स गर्नुभएको थियो।
डिफ्रेन्स खालको। हजुर हजुर,
अनि त्यो मेरो दिमागमा क्लिक भयो, अनि घरमा आएर मैले त्यही कपी गरेको छु क्या, डिस्को त्यही डान्स उहाँले यस्तो गर्नुभएको थियो भनेर मैले गरेको छु होइन।
त्यही डिस्को नै गर। हजुर,
भनेको मोडर्न डान्स अलिकति गाउँतिरको भन्दा फरक भनौँ न, फिल्मतिर नाच्ने टाइपको।
फरक फरक। हजुर,
त्यहाँबाट स्टार्ट भएको मैले बुझेअनुसार, मैले जानेअनुसार कलाकारिता मेरो जुन हुन्छ नि, जुन डान्समा त अझ डान्समा बढी काम गरिरहेको छु, म्युजिक भिडियोहरू, डान्स कोरियोग्राफर है, हजुर, डान्स स्टुडियो पनि छ, त्यो चाहिँ शङ्खमूलमा हो, बी मानव आर्ट स्टुडियो भन्ने छ।
कलाकारिता त्यहाँबाट। हजुरको त त्यो डान्स स्टेसन पनि भन्नाले ट्रेनिङ सेन्टर पनि छ हजुरको। हजुर, बिमार।
अनि म स्कुलहरूमा पनि काम गर्छु, म केएमसी स्कुल अनि युरो स्कुल छाउनीमा पनि मैले काम गर्छु र सँगसँगै म्युजिक भिडियो, अनि त्यसपछि गएर भर्खरै मैले कोचेढुङ्गे मुभीमा पनि दुईवटा गीतमा तपाईँको कोरियोग्राफी गरेको थिएँ।
हजुर हजुर हजुर
अब पनि फेरि कुराहरू भइरहेछ फिल्मतिर पनि। अनि त्यसरी म स्टार्ट भएको। तर त्यो सँगसँगै मेरो पहिलो पर्फर्मेन्स फेरि
हजुर,
जब मैले त्यो डिस्को डान्स गर्ने भनेपछि छोरो नाच्ने रहेछ भनेर बुवाले, बुवा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, अनि हेलेन शाह जो दरबार हत्याकाण्डमा बित्नुभयो, अनि उहाँ चाहिँ रेड क्रसको अध्यक्ष हुनुहुन्थ्यो मेरो विचारमा।
हजुर हजुर, बित्नु। हजुर हजुर
अनि उहाँ अर्घाखाँची भ्रमणमा जानुभएको थियो, मलाई लाग्छ त्यो 42-44 सालतिरको हो होइन।
हजुर,
अनि त्यति बेला म 4-5 वर्षको थिएँ होला होइन।
4-5 वर्ष। हजुर, उमेर त खुल्यो नि हजुरको।
होइन ठिक छ, नो प्रब्लम, नो प्रब्लम।
हजुर, ए हजुर हजुर हजुर
म 38 सालमा जन्मेको होइन, माघ 3 गते। अझ त्यो पनि कसैलाई बर्थडे विस गर्नु मन छ, कसैलाई चाहिँ बर्थडेमा गिफ्ट दिनु मन छ भने पनि it's okay, माघको 3 गते होइन।
हजुर हजुर, हजुर
अनि त्यो बेलामा नाच्न भनेर त्यो मलाई लाग्छ त्यो माघको 1 गतिको दिन थियो, त्यो पर्फर्मेन्स हुने दिन चाहिँ जाडोको बेला थियो।
हजुर हजुर,
त्यो बेलामा आमाले अघिल्लो दिन रोटी बनाउनु भएको थियो, अनि त्यो नाच देखाउने चाहिँ सन्धिखर्क, त्यहाँ चाहिँ हिँडेर हाम्रो चाहिँ अलिकति गाउँमा 8 देखि 10 घन्टा हिँड्नु पर्थ्यो, हिँडेर जानु पर्थ्यो।
सन्ध्या सदरमुकाम। हजुर हजुर,
अनि आमाले सेलरोटी बनाउनुहुन्थ्यो, मलाई सेलरोटी एकदम मनपर्ने।
मनपर्ने
अनि त्यो सेलरोटी बाटोमा चियासँग सेलरोटी खाजा खाने बेला भयो, अनि मसित नाच्ने अरू टिम पनि थियो, स्कुलको टिम पनि थियो।
खाजा खाने बेलामा थियो
अनि चिया खाँदाखेरि स्टिलको गिलास थियो, अनि त्यो हातमा चिल्लो लायो नि त सेलरोटी, अनि चिप्लेर खुट्टामा पोख्यो, चिया पोख्यो, तातो चिया हेर्नुहोस्।
गिलास थियो, चिल्लो सेलरोटी चिया बोकियो।
अनि स्वाट्टै त्यो जुत्ता खोलेर मोजा निकाल्दाखेरि छाला गयो हेर्नुहोस्।
हजुर, ताला गयो।
अब नाच्न भनेर हेलेन शाहलाई देखाउन भनेर जाँदैछु राजाको माइलियामा होइन, महेन्द्रको भाइ बुहारी होइन जाँदैछ।
माइलियामा हजुर भाइ भइरहेको
अब मलाई नाच्न मन पनि छ, सानो बाल मस्तिष्क छ, अब मलाई नाच्न लान्दैनन् कि भन्ने डर पनि छ, यता दुखेको पनि छ, अझ त्यहाँ अरूहरूले अब ला यो त नाच्न सक्दैन अब जाम भन्छन्, आफूलाई नाच्ने होइन म चाहिँ सक्छु भनेर झन् जबरजस्ती हिँड्दो रहेछ कि, मतलब त्यहाँ पनि होइन मलाई केही छाला गएको छ तर मलाई केही भएको छैन भनेर भने, तर चप्पल लाएर म चाहिँ गएँ।
छ भन्ने डर पनि छ, दुखेर छ, नाच भन्छन् सक्छु गाजा भएको छैन लाएर
अनि खाली खुट्टा दोहोरा सुरुवाल स्टकोटमा टक्क लाएर हाम्रो एकजना मसँग डान्स गर्ने पनि हुनुहुन्थ्यो, अहिले उहाँ क्यानाडामा हुनुहुन्छ, विजयलक्ष्मी गौतम भन्ने, अनि उहाँ र मैले पर्फर्मेन्स गरेका थियौँ।
लाएर हजुर
त्यो फोटो यद्यपि अहिले पनि छ होइन।
अहिले पनि छ। हजुर
अनि मिल्यो भने तपाईँलाई यो मैले तपाईँलाई फोटो चाहिँ पठाइदिन्छु, अनि तपाईँले हामीले यो अडियन्सहरूले पनि हाम्रो हेर्न पाउनुहुन्छ।
मलाई पठाइदिनु पर्ने। हजुर यो हालिदिन सकिन्छ, हेर्न पाउँछ एकदम
त्यहाँबाट स्टार्ट भएको मेरो पहिलो पर्फर्मेन्स चाहिँ त्यहाँबाट स्टार्ट भएको।
स्टार्ट पर्मिसन त्यहाँ।
त्यसपछि स्कुलमा कम्पिटिसन भयो होइन, जहिले फर्स्ट हुने होइन।
अनि काँचको पर्दामा चाहिँ भन्नाको अब यो टिभीमा फिल्ममा चाहिँ तपाईँ कुन सिरियलबाट अथवा कुन विधाबाट प्रवेश गर्नुभयो?
टिभीमा हजुर म चाहिँ ठ्याक्कै चाहिँ अहिले मैले बिर्सेँ होइन।
हजुर
त्यति बेला जितु नेपाल दाजुको भाइ एकजना के अरे फिस्टे भतिज अनि उनले डाइरेक्सन गरेको थिए कि जस्तो लाग्छ मलाई।
गोपाल नेपाल भतिज। हजुर हजुर
त्यति बेला मैले सिंहदरबारमा भएको बेला एउटा केमा चाहिँ मैले एक्टिङ गरेको याद छ, ठ्याक्कै अहिले मैले बिर्सेँ त्यो फर्स्टमा चाहिँ सुरुमा चाहिँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले मेरी बासे भयो, तितो सत्य भयो, जिरे खुर्सानी भयो, डिठा साप भयो होइन, अनि त्यसपछि खग्रास मुभी भयो, छयकाइन्छ, छक्का पन्जा 3, छक्का पन्जा 5, टलकजङ भर्सेस टुल्के लगायतमा चाहिँ मैले अभिनय चाहिँ गरेको छु।
हजुर त्यो अभिनय गरिसक्नु। पछिल्लो समय तपाईँले फिल्मको गीतमा पनि नृत्य निर्देशक भएर काम गर्नुभयो र सिरियलमा पनि काम गर्नुभयो।
हजुर
सिरियल बाहेक तपाईँले गरेका म्युजिक भिडियोहरू धेरै नै छन् डाइरेक्सन गरेका, र फिल्म र सिरियलमा काम गर्दाको भिन्नता हजुरलाई
हजुर हजुर छन्। एक्टिङ वाइज कि निर्देशन डान्स
निर्देशनमा पनि एक्टिङमा पनि?
एक्टिङमा यस्तो छ। अब सिरियलमा चाहिँ हामी एकदम रसमा काम, किनकि हामीले एक दिनको सेड्युल हुन्छ प्रायः होइन, त्यस कारणले गर्दाखेरि सकेसम्म त्यही दिन सकाउने हामीलाई माचो हुन्छ होइन।
हजुर हजुर माचो हुन्छ,
फिल्ममा चाहिँ त्यति धेरै टेक टेक लिन पनि मिल्ने, फेरि इक्विपमेन्टहरू पनि धेरै भएको हुँदाखेरि अनि अलिक सजिलो चाहिँ फिल्ममा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै काम गर्दा
मेरो काम गरेर फेरि डब पनि गर्न पाइन्छ होइन।
टाइम पाइयो,
त्यस कारणले गर्दा अब टाइमको हिसाबमा त अलिकति फिल्ममा अलिक टाइम लाग्छ बढी, तर पनि फिल्ममा सजिलोको हिसाबमा कुरा गर्ने नै एज अ एक्टिङ वाइज भनेको एक्टिङ त जहाँ पनि सेम गर्ने हो, तर टाइमको हिसाबमा, रिल्याक्सको हिसाबमा, अलिकति फुर्सदिलो हिसाबमा काम गर्न पाइन्छ भन्ने कुरा हो।
टाइम हजुर
यसको अर्थ फेरि कुनै फिल्ममा एकदम रसले पनि काम गर्नुपर्ने अवस्था हुनसक्छ होइन।
अवस्था
त सिरियलमा पनि कोही इन्जोय तरिकाले थोरै रोल छ अथवा धेरै रोल छ भने पनि त्यसलाई मिलाएर गर्न पनि सकिन्छ।
गर्नु सकिन्छ,
अब फरक फरक ठाउँको फरक फरक परिस्थिति र फरक फरक फाइदा बेफाइदा हुन सक्छन्, त्यो स्वाभाविक हो होइन।
यस्तो
अनि नृत्य निर्देशन गर्ने हिसाबमा पनि सेम त्यही केसै हो। यतापट्टि अलिक छिटो एक दिनमै सकाउनु पर्छ भने त्यहाँ 2-3 दिन लाग्छ, प्रपहरू धेरै हुन्छ, कोरसहरू हामी धेरै राख्न पाइन्छ होइन।
धेरै हुन्छ, त्यो राख्न पाइन्छ,
अब अलिकति पैसा पनि अब तपाईँको फिल्ममा त्यो कोरसहरूलाई छुट्याएको हुन्छ, ड्रेसहरूलाई छुट्याएको हुन्छ, लिड आर्टिस्टहरूलाई पनि त्योमा अलिकति कम्प्रोमाइज कम हुन्छ भने म्युजिक भिडियोमा अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
छुट्याएको
त्यति हुँदाहुँदै पनि काम गर्नलाई मलाई चाहिँ दुवैमै इजी नै लाग्छ, म इन्जोय नै गर्छु।
इन्जिनियर लाग्छ
किन भन्दाखेरि म एक सेकेन्ड पनि मलाई काम फाल्टु बस्नु मन लाग्दैन। हेर्नुहोस्, म चाहिँ इन्गेज भइरहनु मनपर्छ।
मन लाग्दैन,
काम हात हालिसकेपछि इन्ड नहुन्जेलसम्म चाहिँ तपाईँको भिडिराख्न मन लाग्छ, अनि त्यसपछि जे होस् है।
भिडिराख्न मन लाग्छ
त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई यो त्यो त्यो भन्ने त्यति फरक पर्दैन जस्तो लाग्छ मलाई।
भन्ने छैन। अरूलाई तपाईँले निर्देशन गर्ने र तपाईँलाई अरूले निर्देशन गर्दाखेरिको अनुभव के छ?
यस्तो हुन्छ, मान्छे अनुसार फरक फरक हुन्छ। अब कोही मान्छे अलिकति रुड हुन सक्ला होइन, त्यो डिरेक्सनमा पनि डिरेक्सन हो, जस्तो तपाईँ पनि डाइरेक्सन गर्नुहुन्छ, मैले पनि गर्छु।
हजुर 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 हजुर
कोही तपाईँलाई सहज लाग्न सक्छ, कोही मलाई सहज लाग्न सक्छ।
हजुर
अब मान्छेको व्यवहार प्रकृति अनुसार फरक फरक अनुभूति त हुन्छ, तर काम गर्ने हो।
हुन्छ
त्यस कारणले गर्दाखेरि त्यति धेरै टेक पनि खासै खाइँदैन, अनि त्यस कारणले गर्दाखेरि गाली पनि खासै खाइँदैन, अनि त्यही भएर त्यस्तो असहज महसुस चाहिँ हुन्न।
खाइँदैन, खाइँदैन।
तर म चाहिँ के बुझ्छु भने डाइरेक्टर अनुसार, डाइरेक्सन अनुसार काम निस्किन चाहिँ सहज र सजिलो चाहिँ हुनसक्छ।
हजुर हुनसक्छ,
तपाईँ चिजबाट मैले फरक तरिकाले निकाल्न सक्छु, अर्कोले फरक तरिकाले निकाल्न सक्छ। तपाईँको भएको चिजलाई डर नमानिकन, तपाईँले धक नमानिकन मैले तपाईँलाई इन्जोय गराएर निकाल्न सकेको चिज अझै बेटर आउन सक्छ।
नमानिकन बेटर आउन सक्छ।
फेरि अलि धक मानी मानी तपाईँ हामी पनि कति ठाउँमा धक मानी मानी काम गरेर हुन्छौँ नि, डराइ डराइ ला के भन्ने के भन्ने हुन्छ नि त, हामी कति सँगै पनि काम गरिरहेको छौँ होइन।
एकदम एकदम के भन्ने कि एकदम
तर सबैले माया गर्नुहुन्थ्यो हामीलाई त, हामी त अनेस्ट त थियौँ नि कामप्रति।
एकदम
हाम्रो ठग हामीले, मैले के भन्छु भने नजान्नु ठुलो कुरो होइन क्या, सिक्न नखोज्नु जान्न नखोज्नु ठुलो कुरो हो।
नखोज्नु चाहिँ ठुलो कुरो
जान्न खोज्दा खोज्दै सिक्न खोज्दा खोज्दै गल्ती हुनु भनेको त्यो मेरो गल्ती होइन क्या, त्यसलाई त्यसरी बुझ्छु मैले चाहिँ।
होइन। त्यसरी बुझिन्छ
र गाली गर्दाखेरि पनि त हामीभन्दा सिनियरहरूले हामीलाई गाली गर्ने भनेको पनि राम्रैको लागि त हो कि, उहाँलाई पनि त अन्नेसेसरी गाली गर्न त किन मन लाग्छ होला र, तपाईँलाई पनि त मन लाग्दैन नि।
राम्रोको लागि। त्यो गर्न नसकेर नमिठो भएको कुनै क्षण छ तपाईँलाई एक्टिङ गर्न नसकेर?
त्यस्तो त छैन होइन, तर डर चाहिँ लाग्थ्यो।
हजुर
जस्तो तितो सत्यमा खेल्दाखेरि पनि होइन, अब दाइले गाली नगरे पनि होइन गर्नुहुन्छ कि होइन, दिपक दाइले गर्नुहुन्छ कि होइन, गर्नुहुन्छ, किनकि उहाँहरूलाई पनि एकदम रस हुन्छ, टाइम हुन्छ होइन, अनि गर्नुहुन्छ कि भन्ने डर चाहिँ हुन्थ्यो।
हजुर गर्नुहुन्छ कि भने त्यो चाहिँ फेल हुन्छ, त्यो चाहिँ रस हुन्छ।
तर मलाई त्यस्तो चाहिँ असहज महसुस चाहिँ कहिले कुनै पनि न तितो सत्यमा भयो, न जिरे खुर्सानी, न भद्रगोल, न सकिगो होइन। जहाँ जाँदाखेरि पनि यस सकारात्मक तरिकाले पोजिटिभली नै उहाँहरूले डिल गर्नुभयो, मैले पनि त्यही हिसाबले काम गरेँ।
तपाईँ त यो म्युजिक भिडियो कलाकारिता बाहेक स्टेज डान्समा सुमनजीको शैली डान्स गराउने शैली फरक छ।
हजुर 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 हजुर
अनि उहाँको एउटा चाहिँ टिम के मानव के बी मानव आर्टिस्ट भनेर साँच्ची नै उहाँको एउटा सिरियल जस्तै छ डान्स भन्छ नि, त्यस सम्बन्धी के हो त्यो चाहिँ यसो?
मानव आर्टिस्ट। हजुर हजुर। यो चाहिँ खासमा चाहिँ के थियो भन्दा डान्स भनेको डान्सलाई हेर्ने दृष्टिकोण पहिला के थियो भने यो मनोरञ्जनको लागि मात्रै हो भन्ने थियो कि।
हजुर मात्रै हो नि। हजुर
नाचेर खान्छस् भन्ने जस्तो कुराहरू हुन्छ नि, त्यो कतिपय कुरा घोचपेच पनि गर्ने हुन्छ नि, अब नाचेर पनि खान पाइन्छ भन्ने जस्तो कुरा पनि हुन्थ्यो।
हजुर
अब फेरि हामी फेरि नृत्यलाई केही न केही रूपमा भलै हाम्रो पर्फेक्ट वे नहोला, भले हामी बेसिक लेभलकै हौँला, तर हामीले बुझ्ने कोसिस चाहिँ गरेका थियौँ।
नहोला। हजुर
फेरि हामी अलिकति एकाडेमिक रूपमा पनि पढेर आएको हुँदाखेरि नृत्य के हो त्यसलाई जनमानसमा बुझाउँदा होइन कसरी बुझाउने अनि कसरी मान्छेले लिन सक्छ भन्ने केही न केही फरक सोचौँ भन्ने लाग्थ्यो।
हजुर
अनि सँगसँगै इन्डियाहरूमा पनि त्यो किसिमले अलिकति डान्समा अलिकति फरक तरिकाले प्रस्तुत गर्न थालिसकेका थिए। अनि why not, हामीले पनि किन स्टार्ट नगर्ने भन्ने हिसाबले ग्रुप बनाइयो।
नगर्ने। हजुर
अनि ग्रुपबाट चाहिँ अब डान्सले मनोरञ्जन मात्र होइन, मनोरञ्जन सँगसँगै सन्देश र चेतना प्रवाह गर्न सकिन्छ
होइन, सकिन्छ।
भन्ने हिसाबले हामी लाग्यौँ, हाम्रो टिम लाग्यो, टिम बनाइयो।
हजुर हजुर हजुर
अनि टिमको साथीहरूको सबैजनाको सहकार्यमा हामीले चाहिँ विशेष गरी नृत्यमा चाहिँ कथा नृत्य मार्फत एउटा समाजलाई सन्देश प्रवाह गर्थ्यौँ।
हजुर कथा। हजुर सन्देश।
अनि कतिपय ठाउँमा यो प्रवाह गर्ने क्रममा एक दुई ठाउँमा विभिन्न घटनाहरू पनि घटेका छन्, तपाईँलाई त्यो पनि म सुनाउन चाहन्छु।
हजुर हजुर
एउटा हामीले स्ट्रिट चिल्ड्रेनहरूको बारेमा स्टोरीमा हामीले डान्स गरेका थियौँ। सुरुमा एक्ट गर्दै जानुपर्ने हुन्थ्यो अनि स्टेजमा गएर नाच्ने, म चाहिँ अडियन्सतिरबाट एक्ट गर्दै जान्थेँ।
हजुर हजुर
अनि एकचोटि टेली अवार्ड के अरे लोकदोरी अवार्डमा थियो, लोकदोरी अवार्ड हुँदाखेरि म अडियन्सतिरबाट एकाडेमीमा छिर्दै थिएँ।
हजुर हजुर
म अलिकति फाटेका लुगा, अलिकति म्याड क्यारेक्टर, अलिकति थोरै दिमाग खुस्किएको भनौँ न, त्यो माओवादी र सरकार बिचको द्वन्द्वको कथा थियो।
हजुर द्वन्द्व कथा अनाथ
त्यसमा म अनाथ भएको थिएँ कि त्यो स्टोरी चाहिँ त्यो थियो, कोही सेनाले मारेको, कोही पुलिसले मार्दाखेरि हामी मेरा अभिभावक मैले गुमाएको हुँदा म मानसिक रूपमा पनि विक्षिप्त थिएँ र सँगसँगै मैले खान पनि पाएको थिएन।
स्टोरी थियो मारेको
त्यो एउटा क्यारेक्टर गरिरहेको थिएँ। अनि म पछाडिबाट छिर्दाखेरि भोलिन्टियरले मलाई छिर्नै दिएन।
छिर्नै दिएन
उहाँ अगाडि आउने बेला भइसक्यो, म रुँदै माग्दै अलिकति त्यो गर्दै होइन, मान्छेलाई अलिकति हुन्छ नि त्यो किसिमको एक्ट गर्दै आएको थिएँ।
बेला भइसक्यो। हजुर
भोलिन्टियरले स्टेजमा मेरो अब नाच्ने बेला हुन थालिसक्यो, हेर्नुहोस्, छोड्दै छोड्दैन हेर्नु।
ए ढाडो छोड्दैन।
अनि त्यसपछि धन्न त्यहाँ त्यो प्रोग्राममा अलिकति अगाडि चाहिँ धुर्मुस र सुन्तली थिए।
हजुर चिने
अनि उनीहरूले मलाई चिने, अनि यो एक्ट हो कि छोडिदियो छोडिदियो भनेर अनि उहाँहरूले गर्दाखेरि अनि छोडिदिएर म गएर डान्स गरेको छु।
छिर्न पाइयो
एउटा त्यो भएको छ। नि अर्को चाहिँ फेरि एउटा स्कुलमा गएको थिएँ,
हजुर
त्यही अडियन्सतिरबाट माग्दै आएको आउँदाखेरि मलाई खुट्टामा ढोगेर मैले पैसा दाइ 2 रुपियाँ दिनु, मैले केही गएको थिएँ भनेर रुँदै थिएँ होइन। म ठ्याक्कै यस्तो गर्दाखेरि मलाई हान्नुभयो कि उहाँले लात्तीले उच्चा भनेर एकजना प्यारेन्ट्सले, अनि टाउकोमा ठ्याक्क लायो, मैले खुट्टा ढोग्न लाएको थिएँ।
बिहान जानु
अनि त्यसपछि झन् मलाई फिल आयो, म रुँदै गएँ, स्टेजमा गएँ।
पिलायो
अनि स्टेजमा गएर नाचिसकेपछि हाम्रो एउटा नाचिसकेपछि एउटा डाइलेक्ट थियो कि
डाइलग
के थियो भने त्यो चाहिँ मुखले भनिदिने थियो माइकमा।
माइकमा
अनि मैले माइकमा भने, हामी जस्ता सडक बालबालिकाहरूलाई यदि तपाईँहरूले माया गर्न सक्नुहुन्न भने घृणा पनि नगरिदिनु
बेला नगरिदिनु होला
भन्ने सन्देश थियो।
सन्देश थियो।
अनि टक्क हामी सबैजना नाचेर भएपछि हात समातेर त्यो नमस्ते गरेपछि त्यो सन्देश भन्छौँ। अनि मैले उहाँको रियाक्सन बुझ्नको लागि त्यो बाटो आएँ कि सेम त्यही जुन बाटो म गएको थिएँ त्यही बाटो फर्केँ, अब उहाँले के सोच्नुहुन्छ त भनेर।
त्यो बाटो आउनु फर्किनु भएको थियो, फर्क्यो के सोच्नुहुन्छ भन्दा
अनि म गएँ, बिचरा उहाँ रुनुभयो, सरी भन्नुभयो, मैले मिसबिहेभ गरेँ भन्नुभयो होइन।
भन्नु
अनि कम्तीमा त्यो नृत्यले एउटा चेतना त दियो नि त होइन, ए यस्तो नगर्नु पर्दैन हो नि त, उहाँले पनि जानेर गर्नुभएको त होइन बिचरा, कोही मायाले
चेतना दियो। तर हाम्रो कलाकारिता, कलाकार हामी जुन कलाकारितामा हामी लागेका छौँ त्यसको लागि त हाम्रो चाहिँ त्यो त गहनै होइन र।
हजुर हजुर हो हजुर हजुर हो हजुर अब हो त एकदम हो, त्यही प्राउड फिल भयो भनौँ न, प्राउड फिल भयो होइन, गरेर रहेछ भन्ने भयो भयो।
हामीलाई चाहिँ त सबभन्दा राम्रो सिक्न पर्ने हामीले गरेछौँ भन्ने कुरो भएको हुन्छ नि, हामीलाई त त्यो हुन्छ नि होइन, प्राउड फिल भयो नि त, किनभने हामीले साँच्ची नै गराएर रहेछौँ एक्टिङ भन्ने फिल चाहिँ भयो नि हामीलाई। अनि यसपछि तपाईँ अब सिरियल लाइनमा यो लाइनमा निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर
अहिलेभन्दा झन्डै झन्डै 20 वर्षै भइसक्यो होला तितो सत्यमै हामी सँगै पनि काम गऱ्यौँ, त्यहाँदेखि यहाँसम्म निरन्तर रूपमा लागिराख्नु भएको छ।
भइसक्यो, सही काम गरी हजुर हजुर हजुर
कला क्षेत्रमा लागेको मान्छेलाई हत्तपत्त छोड्न त मन नलाग्ने नै रहेछ, किनभने नलाग्ने रहेछ।
मन नलाग्ने नै रहेछ, नलाग्ने एकदम एकदम
अब कहिलेकाहीँ हामी 2-4 महिना 2-4 वर्ष नगरौँ न त भने नि त मनमा हुटुटी त चलि नै रहन्छ, त्यो तपाईँमा पनि होला।
नगरौँ भने पनि जान्छ। हजुर हजुर
त्यो बाहेक अब आफै फिल्म बनाऊ अथवा आफै सिरियल बनाऊ भन्ने तपाईँको मनमा आयो छ कि छैन?
आउन त यस्तो छ, अब दिमाग हो होइन, सपना देख्नलाई पैसा लाग्दैन होइन, त्यस कारणले गर्दाखेरि देख्न त कति देखियो देखियो, अब त्यसलाई अब बाहिर ल्याउनको लागि विभिन्न कुराहरूले रोक्दो रहेछ क्या।
हजुर हजुर, पैसा लाग्दैन एकदम। हजुर हजुर,
कहिलेकाहीँ कहिलेकाहीँ चाहना हुँदाहुँदै पनि कहिलेकाहीँ आँट नहुने, आँट हुँदाहुँदै पनि के कुराले छेक्ने, यस्तै यस्तै भनौँ न, त्यो भनौँ त्यो नजुरेको भनौँ, अथवा मैले त्यसलाई आँट्न नसकेको भनौँ, अथवा त्यसलाई त्यो कमजोर मैले बाहना बनाउनु त मिल्दैन, किन भन्दाखेरि चाहे हुन्छ क्या होइन।
छेक्ने नजुरेको नसकेको मिल्दैन। हजुर, चाहे हुन्छ,
तर पनि के भयो भने अब स्कुल छँदैछ, अब खाली बस्नु परेको छैन, कहिले जज बस्न गएको छ, कहिले सिरियलमा काम गर्न गएको छ होइन, खाली बस्न नपरेको हुँदाखेरि त्यसलाई अझै हुटुटी भएर ढ्याक्कै लाग्न चाहिँ अलिकति त्यो बाधा भए जस्तो हुँदै नआएको त्यस्तो लाग्दो रहेछ क्या।
परेको छैन, गर्नु छ, समय नआएको भन्न पर्यो, लाग्दो रहेछ,
अलिकति केही नभएको भए चाहिँ सायद अझै अगाडि अग्रगामी छलाङ्गै गर्न खोजिन्थ्यो होला, चलिरहेछ के अरे भन्ने हिसाबले पनि।
चलिरहेको छैन। अनि त्यो बाहेक तपाईँ सँगै अरू कसैले मलाई सुनाएको, बानेश्वरमा कसैले डट पेन बेचेर बसिरहेको थियो, तपाईँ त्यही बाटो कहीँ हिँड्दै हुनुहुन्थ्यो र तपाईँले सारङ्गी राम्रो बजाउनुहुन्छ अरे, मैले अरू कसैले सुने बापत त्यो डट पेन किनिदिनको सट्टा म एकछिन सारङ्गी बजाइदिन्छु भनेर तपाईँले सारङ्गी बजाएर पैसा जम्मा गरेर दिनुभएको थियो भन्ने कुरो आएको थियो।
हजुर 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 हो हो, त्यो एकदमै एकदम त्यो
त्यो इन्ट्रेस्टिङ त्यो कथा सुनाउन त।
चाहिँ खासमा त्यो मैले त्यति बेला मैले ठमेलको यात्रा भन्ने नाटक मैले त्यो गुरुकुलमा
हजुर
मेरो अहिले दिवङ्गत हुनुभयो मेरो साथी दिपेन्द्र खनिया हुनुहुन्थ्यो, अनि उहाँ साथी मार्फत उहाँले मैले सारङ्गी बजाएको उहाँसँग हामी धेरै सहकार्य गरेको थियौँ कम्युनिकेसन गर्नुहुँदा रेडियो नाटकहरूमा।
हजुर हजुर हजुर,
अनि उहाँले गुरुकुलमा मलाई भेटाइदिनु भएको थियो सुनिल सरसँग।
सुनिल सर, हजुर
अनि त्यो ठमेलको यात्रा नाटक गर्ने क्रममा म त्यो सारङ्गी लिएर हिँडेको थिएँ होइन बाटोमा।
हजुर हजुर,
अनि त्यहाँ बाटोमा तपाईँलाई थाहा डच पेटी हो कि सहकार्यको लागि समाजसेवाको लागि भन्दै यो लिइदिनु भन्ने हुन्छ।
के गर्ने एक बेच्छ, हजुर
अनि म चाहिँ त्यो चाहिँ लिँदिनँ, तर म सारङ्गी बजाउँछु, यहाँ जति पैसा आउँछ तपाईँलाई दिन्छु
हजुर, दिन्छु, हजुर हजुर,
भनेर होइन। आज घर जानलाई आँटियो, मिनी बसको टिकटै काटियो, पोखरामा बसमा चढाउला भन्ने गीत गाएर बजाइदिएको।
काटियो। हजुर।
जदो हजुर भन्दै मागेको मान्छेहरूले 50 100 50 गरेर दिनु, 400-500 कति जस कति हो ठ्याक्कै मलाई आएन।
हजुर। अनि
अनि दिएँ अनि गएँ। एउटा त्यो, अनि अर्को एउटा घटना पनि छ।
हजुर
एकजना लेडिज साथी हुनुहुन्थ्यो, अनि उहाँले मलाई रत्न पार्कमा बोलाउनु भएको थियो भेट्नलाई, म एउटा प्रोग्रामको लागि जानुपर्ने, अनि रत्न पार्क भेटेर प्रोग्राममा जानुपर्ने थियो, केटी साथी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि उहाँलाई आउनु आधी घन्टा ढिला हुनुभयो। अनि त्यसपछि म पार्कमा गएर बसेको थिएँ, त्यहाँ पार्क थियो त्यहाँ, अनि सारङ्गी लिएर बसेको थिएँ होइन।
पार्क थियो अन्त हजुर हजुर।
त्यही प्रोग्राममै जाने गरेर म अर्को स्टेज नाटकको लागि, के अरे स्ट्रिट ड्रामाको लागि एक्टिङ गर्न जाँदाखेरि त्यो त्यति बेलाको कुरा थियो, त्यो पहिलाको चाहिँ त्यो गुरुकुलमा हुँदाखेरि हो, यो चाहिँ अर्को स्ट्रिट ड्रामाको लागि।
पुरानो जाउँको लागि जाँदै पहिलाको चाहिँ गुरुकुलको। हजुर
अनि त्यो साथीलाई कुरेको थिएँ नाटक गर्ने सँगै। अनि म त्यो रत्न पार्कमा बसेँ, अनि सारङ्गी देखेपछि पक्कै पनि गाइने होला भनेर यसलाई सकारात्मक रूपमा लिउँ होइन, गन्धर्व जातिहरूले गाउनुहुन्छ होइन, हामीले कहिलेकाहीँ हामीले उहाँहरूको त्यो एउटा आफ्नो कल्चरलाई हामीले कहिलेकाहीँ भन्दाखेरि हामीले हेयाको दृष्टिले ए यो गाइने भनिन्छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, त्यो उहाँहरूको पेसा हो, त्यति राम्रो कला दिएर न उहाँहरूले पैसा दिएको, यत्तिकै त सिक्दैछौँ होइन, तपाईँले पनि सिक्नुहुन्छ, तपाईँले पनि राम्रो बजाउनुहुन्छ।
हजुर। एकदम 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 सम्मान गर्छ एकदम। कला हो, त्यही हामीले सिक्दैछौँ। हजुर एकदम। हजुर।
अनि मलाई ल तपाईँले गीत गाउनुहोस्, सारङ्गी रहेछ भने अब मलाई पनि झोक चल्यो, मलाई ल त भनेर बजाइदिएको।
भने हजुर
त्यहाँ पनि लगभग 1000-1200 रुपियाँ झ्याम्मै उठ्यो हेर्नु होइन।
1200 रुपियाँ। हजुर।
त्यति बेला त्यो त्यही गुरुकुलमा जुन ड्रामामा भएको स्क्रिप्टमा भएको गीत थियो, त्यो गीत फिलिली दिएँ मैले, कण्ठै थियो त्यति बेला होइन, दिएको मान्छेले होइन दिनुभयो।
यसको गीत थियो, फेरि थियो, कण्ठै थियो। अनि दिनुभयो,
अनि ठ्याक्क मेरो साथी पनि आउनुभयो, के गरेको यो भनेर, अनि साथीलाई के गरेको भन्दा, अनि उहाँले के सोचेछन् भने उहाँ चाहिँ मेरो श्रीमती होला, आ बुढालाई गीत गाउन दिन पर्दैन, यति पैसा आयो त भने हेर्नु।
आउनुभयो। साथीलाई त अचम्म लाग्यो होला।
ऊ त झन् भर्खर भर्खर नाटक खेल्न आएको, ऊ त लाजाले झन्डै मरेर भुत्तुकै भएर म त तपाईँसित त हिँड्दैन है
उनीहरूले नाटक जान्ने पऱ्यो हिँड्दिनँ भन्न थाले।
भनेर भन्नुभयो होइन। त्यो पनि भएको छ।
त्यो पनि अरू।
त्यो एउटा
तर हामीले चाहिँ यसलाई के लिन्छ भने अरूले जस्तो रूपमा लिए पनि हामी कला क्षेत्रमा लागेको मान्छेलाई हामीले हाम्रो रियली कला रहेछ र त मन परायो भन्ने त हामीलाई त प्राउड हुन्छ नि, प्राउड हुन्छ।
एकदम एकदम एकदम।
किनभने एक कलाकार भनेर हिँडिसकेपछि बाहिरको मान्छेले हेर्ने दृष्टिकोण अनेक ठाउँमा अनेक किसिमका हुन्छन्। त्यो किसिमले थियो।
होइन, मैले चाहिँ कसरी बुझ्छु भने जस्तो हाम्रो गन्धर्व जातिको मानिसहरूले गीत गाएर सारङ्गी बजाएर त्यो कला बेचेर नै पैसा लिनुभयो, तरिका फरक हो।
हजुर हजुर। पैसा ल्यायो
फिल्म पनि त फिल्म कला बेचेरै लिएको हो नि होइन, कलाकार सिरियल पनि त बेचेको त हो नि, स्किल बेचेको हो नि त।
हरेक चिज हामी कलाकारिता गर्ने एक ठाउँ बेचेको न हो, बेचेको एकदम स्किल बेचेको
त्यस कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भने मैले केही उपाय लाएन अथवा म डान्स सिकाउँछु अहिले, मैले सिकाउन सकेन भने म रोडमा बसेर सारङ्गी बजाएर गीत गाएर पनि ज्यान पाल्न सक्छु भन्ने चाहिँ एकाले त्यो फिल चाहिँ आर्ट चाहिँ आउँछ जे होस्।
ज्यान पाल्न सकिन्छ भने आर्ट फिल आउँछ आउँछ। होइन, म बागलुङको चाहिँ अमलाचौर हो मेरो घर, हजुरलाई थाहा छ।
हजुर
त्यहाँ चाहिँ हाम्रो गन्धर्व समाजै छ, जति धेरै ठाउँ नेपालमा फैलिनु भएको छ, प्रायः त्यहाँको हुनुहुन्छ।
हजुर हजुर
म उहाँहरूसँग भिजेको भएर पनि होला, किनभने हामी त साथीभाइ अब सँगै खेल्ने सँगै खाने गरियो। अहिले पो यो टिभी, मोबाइल, इन्टरनेट दुनियाँ भन्ने भयो, हामीले न्युजहरू सुन्यो।
मोबाइल हजुर
त्यो बेलामा पनि ती सारङ्गे बजाउन आएपछि घटना थाहा हुन्थ्यो, फलाना ठाउँ यसले मार्यो, उसले थाहा यो मार्यो भन्ने किसिमको।
हजुर घटना थाहा हुन्थ्यो।
त्यो सम्झिँदाखेरि वास्तविक कलाकारहरू उहाँहरू हो हाम्रो बुझाइमा चाहिँ।
हजुर हो, त्यति बेला त सूचना सम्प्रेषण गर्ने माध्यम पनि सारङ्गी थियो।
सम्प्रेषण गर्ने माध्यमै सारङ्गी थियो। त्यही भएर मैले हजुरलाई यो प्रसङ्ग गरेको, तपाईँले सारङ्गी पनि बजाउनुहुन्छ, त्यो बाहेक तपाईँले जनावरको पनि आवाज निकाल्नुहुन्छ भन्छन् साथीहरूले।
हजुर हजुर।
ए कसले भन्दै थियो साथी भित्र बसेको बाहिरबाट कराइदिएर सातो उडाइदियो भनेर भन्दै सुनेको थिएँ।
हजुर, एकचोटि यसको पनि घटना छ फेरि एउटा कलेजमा फाइट परेको थियो, झगडा पर्दै थियो, वरिपरि मान्छे थियो, मैले आरआर कलेज पढेको होइन, बाहिरबाट म भुक्दै गएको त कहाँ कुकुर हो र सबै डाइभर्ट भएर त्यो झडै परेन क्या, झडै त्यहाँ निस्क्यो मान्छे यता त्यो मतिर आयो क्या मान्छेहरू जम्मै।
अनि हजुर हजुर आरआरबाट हजुर साम्य भयो, साम्य भयो, आयो
अनि त्यसपछि त त्यो झडै साम्य भएको यो पनि छ छन चाहिँ होइन।
हजुर
अब तपाईँले कुकुर भुक्न नभन्दै मैले भुक्दैन होइन, फेरि यो भुकाइ भाइरल पनि हुन सक्ला है फेरि हेत्तेरिका अरे
कसले बोलिहाल्नु होइन, मैले होइन होइन यसलाई अझ अलि राम्रोसँग भुक्दिनु पर्ने भयो यसलाई चाहिँ। ल हजुर
होइन। यो खास चाहिँ कहिलेकाहीँ के हुन्छ, काग काग बोलाउने काग साथीहरू हुन्छन् नि, कहिलेकाहीँ त म पनि कुकुर सम्मेलन गर्नु कि म भुकेँ भने यो टोलमा पनि आउँछ, त्यो चाहिँ 100% हो होइन।
कहाँ साथी एकदम सबै आउँछ, आउनुपर्छ।
अनि एउटा कुकुर थियो मेरो होइन, मैले केएमसी स्कुलको बाहिर गेटमा आउँथ्यो, अनि ऊ चाहिँ फिमेल कुकुर थियो होइन।
हजुर हजुर
अनि म भुकेपछि म छतबाट 3-4 तला माथिबाट पनि त्यो कुकुर आउँथ्यो हेर्नुहोस् होइन, भुकेपछि आउँथ्यो।
आउँदै पुगेपछि
अनि त्यसपछि मैले बिस्कुट पनि खान दिन्थेँ उस्तै होइन, त्यो स्ट्रिट डगहरूलाई पनि मलाई मनपर्छ होइन।
मनपर्छ,
अनि त्यसपछि त्यो कुकुर यस्तो अचम्म थियो कि म जहाँ भुके पनि जहाँ गए पनि पुग्यो, मेरो आवाज सुन्यो कि ऊ त्यो छोड्ने हेरेकै घरै त्यस्तो हुन्थ्यो।
जहाँ पुगे पनि उहीँ पुग्छ, सुन्यो छैन उहीँसम्म पुग्छ,
अनि त्यहाँ अझ के भनिदिन्थ्यो भने अब त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो हुन्थेन थाहा छैन, ल सुमन सरको गर्लफ्रेन्ड हो है, गर्लफ्रेन्ड यो यसलाई चाहिँ माया गर्नुपर्छ है भनेर भन्थ्यो कि।
माया गर्नुपर्छ भने त्यो पोजिटिभ एकदम
त्यो भनेको पोजिटिभ वेमा हामीले लिउँ न भन्न खोजेको त्यसरी। त्यो म जहाँ पुगे पनि क्या, म बाहिर ननिस्कुन्जेलसम्म त्यो घरमा जुन कुनै घरमा पनि त्यो गेटमा बस्थ्यो क्या।
गेटमा बस्छ।
अनि मसित आएपछि पुच्छर हल्लाउने बस्ने
एकचोटि राम्रोसँग भुकेर चाहिँ रेकर्ड गर्नुपर्ने भयो।
बाहिर पुग्यो होइन।
बाहिर पुगिसक्यो, बाहिर पुगिसक्यो।
एनिवे
भने अहिले यो कला क्षेत्रलाई निरन्तरता दिने र अहिलेको नयाँ पिँढी भनौँ, किन नयाँ पिँढी मैले यो अर्थमा भने कि
हजुर हजुर
हामी त्यति ठुलो र यही कलाकारिता मात्रै नभएर हाम्रो त जस्तै डान्स भयो अथवा व्यवसाय भयो अरू काम भयो मात्रै नभएर यही कला क्षेत्रमै लाग्छु भनेर अहिले आउनुभएको नयाँ पुस्ता छ, केही पुस्ताहरू, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले भन्न खोजेको यो क्षेत्रमा आउने कलाकारलाई के भएर आउनुपर्छ त के एकचोटि फेरि
हजुर, अथवा सिकेर आउनुपर्छ भन्नुहुन्छ कि यो क्षेत्रमा नआए राम्रो छ भन्नुहुन्छ कि अथवा यो क्षेत्रमा आएर एकदमै भविष्य छ भन्न चाहनुहुन्छ कि तपाईँको बुझाइ अहिलेसम्म चाहिँ तपाईँ हाम्रो 20-22 वर्षको जुन हजुरको अनुभव छ कला क्षेत्रको, यसमा आम्दानीको स्रोतदेखिबाट लिएर नामदेखि लिएर दामसम्म भनौँ सबैमा यो हाम्रो नेपालको कलाकारिताको क्षेत्रलाई समग्रमा भनेर न्यायले हेर्दाखेरि अब आउने पिँढीलाई के भन्न चाहनुहुन्छ?
ए ए ए हजुर हजुर। यसो छ, मेरो दाइले भन्नुहुन्छ कि कहिलेकाहीँ अथवा बुवाले पनि अथवा भन्नुहुन्छ कि जे कुरामा पनि नम्बर वान हुने कोसिस गर्नुपर्छ क्या, भनेको बेस्ट दिनुपर्छ।
हजुर, कोसिस गर्नु, बेस्ट दिनुपर्छ,
नम्बर वान भन्दैमा वानको वान विनरै हुनुपर्छ भने आफ्नो बेस्ट दिनुपर्छ भन्ने कुरा। त चोर हुन्छस् भने पनि चोरमा पनि नम्बर वान चोर हुनु पऱ्यो क्या,
नम्बर वान चलाउनु पर्यो। हजुर,
होइन। भन्न खोजेको के हो भने तिमी जुन क्षेत्रमा लाग्छौ त्यसमा 100% डेडिकेटेड भएर काम गर्यो भने सफलता अवश्य प्राप्त हुन्छ।
प्राप्त छ। हजुर,
यसको अर्थ चोरै बन्न भन्न खोजे होइन, होइन, तर भन्न खोजेको कुनै पनि फिल्ड नराम्रो छैन।
होइन भन्न छैन।
तपाईँको हेर्ने दृष्टिकोणमा फरक हो क्या।
हजुर, एकदम
कसैले कलाकारितालाई नमिठो मान्न सक्छन्, कसैले अर्को क्षेत्रलाई नमिठो मान्न सक्छन्, कसैले कलाकारितालाई वाउ भन्न सक्छन्, कसैले गेमलाई भन्न सक्छन्, कसैले पढाउने कुरालाई भन्न सक्लान्, कसैले केलाई भन्न सक्लान्, होइन होइन।
एकदम
फरक फरक छ क्या। यहाँ खराब भन्ने कुरा केही छैन क्या, यहाँ दृष्टिकोण मात्रै खराब हो।
केही पनि छैन, खराब हो
त्यसलाई तपाईँको नाक र मेरो नाकमा के आधारमा तपाईँको राम्रो, के आधारमा मेरो नराम्रो, हेराइ फरक हो नि, होइन।
मेरो, हेरै फरक हो, हेरै फरक हो।
त्यस कारणले गर्दाखेरि कुनै पनि
भनेपछि आउँदा पनि नराम्रो छैन भन्ने एकदम।
ठाउँमा नराम्रो छैन।
तर सिकेर आउनुपर्छ अथवा हजुर
अनि त्यो त त्यही त हो नि। त्यसमा के भन्नु भने डेडिकेसन चाहियो एउटा, डिसिप्लिन चाहियो अर्को स्किल चाहियो, र अर्को कन्टिन्युटी चाहियो,
चाहियो। हजुर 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 कन्टिन्युटी चाहियो,
होइन? यी कुराहरू चाहिएपछि लगातार तपाईँ त्यही क्षेत्रमा लागेपछि आज लड्नुहुन्छ, भोलि लड्नुहुन्छ, पर्सि लड्नुहुन्छ, तपाईँ एक न एक दिन त तपाईँको गन्तव्य त पुग्नुहुन्छ नि।
पुगिन्छ,
भलै कसैले 5 वर्षमा पुग्लान्, कोही 1 वर्षमा पुग्लान्, कोही एक दिनमा पुग्लान्, तर पुग्न चाहिँ पुगिन्छ क्या।
पुग्ला, एक वर्ष पुगिन्छ, निरन्तरता दियो भने पुगिन्छ,
पुगिन्छ पुगिन्छ। ल पुगेन भने पनि कहीँ न कहीँ अगाडि त बढिन्छ नि त।
बढिन्छ,
कसैले परसम्मको बाटोको त्यो एक्सपिरियन्स ल्यान, कसैले बिच बाटाकोसम्मको एक्सपिरियन्स त लिन्छ नि, होइन?
लिला लिन्छ
त्यस कारणले गर्दाखेरि नआउनु म कसैलाई भन्दैन।
भन्दैन,
सबैभन्दा ठुलो कुरो प्यासन पनि चाहियो।
प्यासन चाहियो। अन्त्यमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। ए भए नि सबभन्दा टेन्सन त मलाई के भयो भने तपाईँले मलाई गेस्टमा बोलाउनु भयो क्या, त्यहाँनिर नि मलाई अलिकति धक लागिरहेछ क्या, होइन?
हजुर हजुर, अब कसरी धक हुन्छ त?
म हेत्तेरिका नृत्य निर्देशक भनेर बोलाउनु भयो, कलाकार भनेर बोलाउनु भयो, म त्यो योग्य थिएँ वा थिएन, यो सिटमा बस्न योग्य थिएँ या थिएन मलाई थाहा छैन, बोलाउनु भयो त्यो नै सबैभन्दा अब मेरो लागि त राम्रै हुनसक्छ, तर अडियन्सहरूले के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन छ मलाई चाहिँ, होइन?
होइन होइन, हाम्रो अडियन्सहरूलाई हामीले चाहिँ त्यसरी किन हेर्दैनौँ भने
होइन? हजुर हजुर हजुर
हामी यो सिटबाट बस्न योग्य नयोग्य भन्दा भन्ने अब तपाईँ एक किसिमको निर्देशक हो, नृत्यको टिचर हो, यो क्षेत्रमा लामो समयसम्म काम गरेर आउनुभएको मान्छे हो र हामी गरिरहेको मान्छे हो।
हजुर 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 हजुर
कमसेकम यी कलाकारहरूले यो काम गर्दा रहेछन्, यो गर्न पाए राम्रो हुँदो रहेछ, यो गर्न पाए नराम्रो हुँदो रहेछ भनेर हाम्रो दर्शकहरूले सुन्न पाउनु पनि हामी कलाकारिता क्षेत्रमा लागेका मान्छेहरूको मैले यो सिट यो काम भन्ने कुराहरू भरियाले कसरी भारी बोकेर पैसा कमाउँछ भन्ने कुरो हामीले बुझ्नलाई उनीहरूको प्रत्यक्ष भोग्न पर्छ नि, देख्न पर्छ नि, नदेखिकन त जानिँदैन।
हजुर हजुर पर्छ, जाने जाने
यसरी नै हामीले देखाउन खोजेको भएर मात्रै मैले हजुरलाई गरेको।
ठिक छ, एकदम खुसी लाग्यो। त्यो योग्य ठानिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम
र म चाहिँ के भन्छु भने गीत, सङ्गीत, नृत्य, अभिनय भनेको के हो भने यो थेरापी हो, होइन?
हजुर, थेरापी हजुर, एकदम हजुर,
यसले मान्छेलाई हिलिङ गर्छ। सकेसम्म त तपाईँलाई यो नृत्य गर्नुभयो अथवा म्युजिकमा लाग्नुभयो अथवा योमा अभिनयमा गर्नुभयो भने एउटा कुरा तपाईँलाई मानसिक र शारीरिक रूपमा हेल्दी बनाउँछ।
हेल्दी बनाउँछ,
यदि तपाईँलाई हेल्थ खराबै भयो भने पनि त्यसपछि पनि तपाईँले यसलाई फेरि अगाडि बढाउनु भयो भने तपाईँलाई मानसिक र शारीरिक रूपमा फेरि स्वस्थ बनाउँछ।
स्वस्थ बनाउँछ
त्यस कारणले गर्दाखेरि यो नृत्य भन्ने कुरा, अभिनय भन्ने कुरा, गायन भन्ने कुरा यो जन्मदै हुन्छ।
भन्ने कुरा हजुर जन्मदै हुन्छ,
जस्तो जन्मिँदा तपाईँले हात खुट्टा फाल्नुहुन्छ नि, त्यो नै नृत्य हो क्या।
नृत्य हो,
जन्मिँदा तपाईँले आवाज निकाल्नुहुन्छ नि, त्यो नै गायन हो क्या, होइन?
हुन्छ, गायन हो,
हाउभाउ एक्सप्रेसन फेरि अभिनय हो,
अभिनय हो,
होइन? त्यो त जन्मिँदा साथै आउँछ, हो किन?
आउँछ,
रुँदाखेरि त तपाईँको यस्तो त भइहाल्छ नि, होइन?
भइहाल्छ,
अनि एक्टिङ गर्नै पर्दैन नि त, बच्चाले त एक्टिङ गर्छु भनेर आएको हुँदैन नि त।
आएको हुँदैन, नो नो नो, एकदम रियल
जस्तो हामीले कहिलेकाहीँ नो एक्ट प्लिज भन्छ नि, तपाईँलाई थाहा छ नि, होइन? त्यो त रियल हो नि आउने कुरा त, होइन? रुँदाखेरि तपाईँको रिदम हुन्छ नि, टाइमिङमा हुन्छ क्या, हो कि नै?
रिदम हुन्छ, टाइमिङमा हुन्छ, एकदम
हो, त्यो पछि चाहिँ त्यसलाई पलिस गर्ने, मिलाउने हो कि।
मिलाउने मात्रै
त्यस कारणले गर्दा यो संसारमा नजान्ने भन्ने कोही पनि छैन क्या।
छैन।
त्यही भएर तपाईँ दर्शकहरू ढुक्क भएर नाच्नुहोस्, ढुक्क भएर गाउनुहोस्, अभिनय गर्नु छ भने पनि ढुक्क भएर गर्नुहोस्, बोल्न मन छ भने पनि ढुक्क भएर बोल्नुहोस्, होइन?
बोल्नुहोस्,
त्यस कारणले गर्दा यसले मानसिक र शारीरिक रूपमा तपाईँलाई स्वस्थ बनाउन एकदमै महत्त्वपूर्ण योगदान दिन्छ। सिरियल हेर्नुहोस्, फिल्म हेर्नुहोस्, यसमा मनोरञ्जन पनि हुन्छ, चेतना पनि हुन्छ, सन्देश पनि हुन्छ। अब त्यहीँभित्र नराम्रा कुरा लिने हो भने त जहाँ पनि बाटोमा जता जता पनि त छन् के अरे, होइन?
जहाँ एकदम
त्यही भएर सकारात्मक सोचौँ, नकारात्मकलाई सकेसम्म फालौँ, होइन?
फालौँ,
होइन, सहयोग भावना राखौँ। जस्तो तपाईँसित मैले सहयोग मागेँ, फर इक्जाम्पल तपाईँले मलाई सहयोग गर्नुभयो भने तपाईँलाई मैले नै सहयोग गर्नुपर्छ भन्ने छैन क्या, तपाईँलाई अर्कोले सहयोग गर्न सक्छ क्या, होइन?
एकदम छैन, अर्कोले सहयोग गर्छ,
त्यस कारणले गर्दा तपाईँ जहिले सकारात्मक राख्नुभयो भने तपाईँले कहिले दुःख पाउनुहुन्न क्या। दुःख पाए पनि त्यसलाई तपाईँले इजिली लिन सक्नुहुन्छ।
लिन सकिन्छ,
दुःख भन्ने कुरा पनि मान्ने कुरा हो क्या,
मान्ने कुरा हो, दुःख पनि मान्ने कुरा एकदम।
मान्ने कुरा हो कि फिल गर्ने कुरा। कसैले जस्तो हो त्रिशुलीमा किनारमा गिट्टी कुटेर भात खाने मान्छेहरू के सुखी छैनन् र?
किन नहुनु
होइन, उनीहरू कति हाँस्छन् बेलुका अलिअलि टक्क खान्छन्, ए रमाइलो सुत्यान।
गरेर
अब कतिपय मान्छेलाई 5 लाखको खाट छ, 10 लाखको खाट छ, करोडौँको घर छ, निद्रा लाग्दैन, स्लिपिङ ट्याब्लेट खानुपर्छ, हो कि होइन?
स्लिपिङ ट्याब्लेट खानुपर्छ त्यो त एकदम रियल्ली हुँदैन,
त्यो पैसा र सुखले मात्रै भएर हो। त्यही भएर यो कला क्षेत्र भनेको यस्तो चिज हो जसले मान्छेलाई हिलिङ पनि गराउँछ, थेरापी पनि काम गर्न सक्छ। सकारात्मक सोचौँ, सकारात्मक बनाउँ। गल्ती हाम्रा पनि हुन सक्छन्, यदि हामीले बोलेको भए पनि केही कुरा गल्ती पनि छन् भने माफी दिनु होला सबैजनाले।
एकदम गल्ती छैन भने माफमा दिनु होला, एकदम
हामी पनि 100% राइट हुन सक्दैनौँ, फेरि सबै कुरा हामीले बोल्यौँ भन्दैमा सबै एप्लाई गर्न पनि सक्दैनौँ होइन।
राइट सक्दैनौँ, पर्दैन, सक्दैनौँ, सबैले त्यही गर्नुपर्छ भन्ने कुरो भन्नु एकदम
डक्टर इन्जिनियर डक्टरहरूले धुम्रपान गर्नुहुन्न होइन, मद्यपान गर्नुहुन्न भन्नुहुन्छ, तर उहाँहरूले भित्रभित्र होइन उहाँहरूले पनि खान सक्नुहुन्छ।
गर्नु हुँदैन। पार्टीमा सबभन्दा बढी
सबै डक्टर त्यस्तो होइन, तर पनि के भन्न त सजिलो हुन्छ, उपदेश दिन सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ, तर सजिलो गाह्रो हुन्छ, त्यही पनि कोसिस गर्ने हो।
खानु सक्दैन भन्न सजिलो छ, कार्यान्वयन गर्न चाहिँ गाह्रो गर्ने हो।
मेरो यही नै हो।
हजुर, हस्, हाम्रो कार्यक्रममा आएर हामीलाई सहयोग गरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो दले दाईसँग यसो मनका कुरा भन्नु, मनका कुरा कार्यक्रममा यसो मनका कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मनका कुरा भन्ने कार्यक्रममा हस् हस् हस्, धन्यवाद।
नमस्कार।